आमन्त्रित अतिथिवर्ग, भालु मेमोरियल स्कुलका प्रधानाध्यापक, टिचर इन्चार्ज अनि अन्य शिक्षकवर्ग, त्यस्तै प्रकारले सुनोभा हायर सेकेन्डरी स्कुलका टिचर इन्चार्ज, हेडमास्टर अनि अन्य अतिथिवर्गलाई ललित भ्याली स्कुल फुटबल टुर्नामेन्टको अन्तिम फाइनल खेलमा हामी यहाँहरूलाई ससम्मान हार्दिक स्वागत जनाउँदछौँ। जो हामी माझ यहाँ हुनुहुन्छ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ, उहाँलाई सभापतित्वको भार सुम्पँदै उहाँलाई खादा अनि ब्याज अर्पण गरिदिन म अनुरोध जनाउँदछु। यस समारोहका प्रमुख अतिथि हुनुहुन्छ श्री एनआर राई, उहाँलाई पनि हामी स्वागत जनाउँदै खादा अनि ब्याज अर्पण गर्नेछौँ।
मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
श्रीमान, हम आज के परेड के लिए तैयार हैं, कृपया आज्ञा दें।
कैजोले हाई स्कुलको स्काउटको तर्फबाट मार्च पास्ट सम्पन्न हुँदैछ। अनि यस मार्च पास्टलाई सलामी ग्रहण गर्नुहुनेछ आजका प्रमुख अतिथि श्री एनआर राई, समलबङ बिजनबारीको तर्फबाट।
यो रङ्गीत भ्याली अन्तर विद्यालय फुटबल प्रतियोगितामा 16वटा वरिपरिका विद्यालयले भाग लिएका थिए। तीमध्ये अन्तिम छनौट भएर बाँसबोटे स्थित भानु उच्च विद्यालय र सुनदह स्थित सुनदह हाई स्कुल, उच्चतर हाई स्कुल माझमा आज द्वन्द्व हुन गइरहेको छ।
आज जो जित्यो उनीहरूलाई चाहिँ के तपाईँहरूले के प्राइज मनीहरू पनि राख्नुभएको छ?
निश्चय। यो जो विजेता दल छ र उपविजेता दल छ र दुवै विजेता र उपविजेता दललाई र हामीले सकेसम्म चाहिँ एउटा अलिकति आर्थिक सहयोग पनि होस् भनेर एउटा कम्ती हामीले विजेता दललाई 15,000 अनि उपविजेता दललाई 10,000को साथमा चाहिँ हामी ट्रफीहरू वितरण गरेर उहाँहरूलाई। फुटबल खेल्नको औचित्य के छ भने चाहिँ विशेष गरेर हाम्रो क्षेत्रमा अहिलेको युवा पिँढीमा, विशेष गरी स्टुडेन्टहरूमा पनि बेसी मोबाइल खेलाउने लत बसेको छ। खेल्ने बानी नानीहरूलाई हरायो। अहिले नानीहरूले घरमा काम गर्दैनन्, शारीरिक रूपले नानीहरू कमजोर भएर जाँदैछ र अहिले सरकारको पक्षबाट पनि भरमग्दुर प्रयास गरिरहेको छ र नानीहरूलाई 50% खेलकुदमा इन्भल्भ गर्नुपर्छ भनेर। यदि एउटा नानी गाउँमा कुनै पनि एउटा राम्रो फुटबलर निस्किन सक्यो, कुनै भलिबल खेल्ने निस्किन सक्यो, बास्केटबलर निस्किन सक्यो, हकी खेल्ने नानी निस्किन सक्यो भने चाहिँ त्यो हाम्रो समाजको निम्ति, अन्त पाठशालाको निम्ति पनि अनि देशको निम्ति पनि एउटा ठुलो गौरव हुन सक्दछ। र त्यसैको उद्देश्य लिएर चाहिँ नानीहरूलाई खेलप्रति भावना जगाउनको निम्ति चाहिँ हामीले खेलाएको हो। सालमा एकपल्ट खेलाएर चाहिँ हुँदैन, सही कुरा हो यो। तर के छ भने प्रायः प्रायः जम्मै पाठशालाहरूमा अहिले फिजिकल एडुकेसन टिचरहरू पनि छ। सबै पाठशालाको साना साना ग्राउन्ड मैदानहरू त छ, खेलाउने मैदानहरू, र प्रायः प्रायः सालैभरि खेलाइरहेकै हुन्छ। तर यसलाई सिस्टममा खेलाउने चाहिँ हाम्रो भएको छैन। र हामीले भन्नु चाहेको के हो भने चाहिँ रङ्गीत भ्याली अन्तर विद्यालय यो फुटबल खेलाएर चाहिँ यो क्षेत्रका नानीहरूले चाहिँ फुटबल चाहिँ वर्षैभरि चाहिँ अभिरुचि राखोस् र पछिल्लोचोटि यदि यो टुर्नामेन्टमा भाग लिन आउँदाखेरि चाहिँ म एकदम सबल छु, म जितेर लान्छु भन्ने भावना लिएर आओस् भनेर चाहिँ हामीले सोचेको र पछि गएर उनीहरूले माथिल्लो स्थानसम्म पनि जान सकोस् भन्ने चाहिँ हाम्रो भावना हो। हामी यो कैँजली उच्च विद्यालयले रङ्गीत भ्याली अन्तर्विद्यालय फुटबल टुर्नामेन्टको जुन चाहिँ च्याम्पियनसिप 2019को पहिलो यो सिजन राख्यौँ र जति पनि पाठशालाहरूलाई हामीले पत्राचार गरेर निम्ताएका थियौँ र जम्मै पाठशालाहरूले यहाँ आएर जो खेलिदिनु भयो र उहाँहरूको पनि खेलप्रतिको जुन भावना छ र नानीहरूलाई खेलप्रति चासो बढाउनु पर्ने भन्ने उनीहरूको भावना छ र त्यो प्रति उहाँहरू सम्पूर्ण विद्यालयलाई, सहभागी विद्यालयलाई हामी कैँजली उच्च विद्यालय खेल आयोजक परिवारको पक्षबाट धन्यवाद। र हामी उच्च ओहदामा बसेका राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, जसले विभिन्न निकायमा काम गर्नुहुन्छ, विभागमा काम गर्नुहुँदछ, जो योसँग सम्बन्धित हुनुहुन्छ र उहाँहरूको सकारात्मक सोच भयो भने सबै कुरा। सतीश पोखरेल जो हाम्रो पाठशालाको अहिले एमसीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ अघिल्लो चरणमा पनि हुनुहुन्थ्यो र हुँदाखेरि पनि उहाँले पनि कोसिस चाहिँ गर्नुभएको छ। उहाँले ठाउँ ठाउँमा जानुहुन्छ, हामीलाई पनि लगेर जानुहुन्छ, तर यो प्रोसेस चाहिँ भइरहेको छ, तर ठोस काम किन भइरहेको छैन, त्यो हामी पनि दुविधामा छौँ। र यो उहाँहरूलाई हामी अपेक्षा राख्छौँ, हामी उहाँहरूसँग आशा राख्छौँ, भरोसा राख्छौँ र उहाँहरूले निश्चय नै पछिल्लो चरणमा हामीले यो प्रकारको भव्य कार्यक्रम हामीले गर्दाखेरि हाम्रो भवनहरू पनि भव्य हुन सक्यो भने त्यो श्रेय चाहिँ उहाँहरूले पनि पाउनुहुनेछ।
जुन प्रकारको यहाँ कार्यक्रम आयोजना भयो, यसको निम्ति यो आयोजक समितिलाई ऐँजेले उच्चतर माध्यमिक विद्यालयको प्रधान शिक्षक लगायत शिक्षक शिक्षिका वर्ग, अहिसन कर्मचारी र छात्र छात्रावर्गलाई मेरो तर्फबाट र यहाँको एटेन्डेन्स कमिटीलाई मेरो तर्फबाट हार्दिक शुभेच्छा छ। अनि आजको यो अन्तिम खेलमा भानु माध्यमिक विद्यालय र सोनादा उच्चतर माध्यमिक विद्यालयको शिक्षक शिक्षिका वर्ग र यो खेलमा खेलाडीहरू विशेष हजुरलाई पनि मेरो तर्फबाट शुभकामना, बधाई टक्र्याउँदछु। साथै आजको यो समारोहमा हाम्रो यहाँ गोजा लामो उपाध्यक्ष केन्द्रीय समिति श्रीमान सतीश सर पनि उपस्थित हुनुहुन्छ। यो हाजिरी समितिको उहाँ सभाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि मेरो तर्फबाट अभिनन्दन, स्वागत जनाउँदछु।
र आज जुन प्रकारको यहाँ खेल यो रङ्गीत भ्याली च्यालेन्ज कप सुरु हुन लागिरहेको छ, यसमा हाम्रो विद्यालय भानु हाई स्कुल र सोनादा हायर सेकेन्डरी स्कुलमाझ हुन लागिरहेको छ।
एउटा बुझेर अलराउन्ड डेभलपमेन्टको लागि यहाँनिर एउटा अर्गनाइज गरेर नानीहरूलाई प्रोत्साहन दिने काम गरेको छ। त्यसमा अझै आफ्नो सहभागिता पनि दिने।
त्यही हो, 30 30 मिनट्स। सेम अस्तिकै हो, अगर इक्वलाइज भयो भने 5 5 minutes tie breaker, after that 5 5 minutes extra time, त्यहाँदेखि टाई ब्रेकर, टाई ब्रेकरमा अगर इक्वलाइज भयो भने सडन डेथ पेनल्टी सुटआउट। ल।
भनेको थियो थ्रोमा र कर्नर होइन क्या, कर्नरमा अप हुँदैन है। अस्ति म अपिल गर्दै थिएँ थ्रोमा, सायद यो टिमले होला अपिल गर्दै थियो।
हान्नु पाएन।
पाएन, थ्रोमा अप हुँदैन है, अस्ति हामीले भनेको छ अलरेडी।
ल।
ल, ल। भयो है।
सम्पूर्णलाई जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु।
त्यस्तै प्रकारले
ताली, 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 ताली।
र यस्तै प्रकारले लोधोमा हायर सेकेन्डरी स्कुलका प्रतिनिधि श्री राम तामाङ, अगमसिंह गिरी मेमोरियल हायर सेकेन्डरी स्कुलका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यस प्रतिनिधि श्री राम तामाङ र सरहरूलाई धेरै धेरै बधाई।
ताली, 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 ताली। सम्पूर्ण नानीलाई ताली लगाइदिन अनुरोध गर्दछु।
सोनादा गोल्डन बुट रुपैयाँ 10,000 प्रदान गरिँदैछ। ताली, ताली। रनर्स अप कप सँगसँगै रुपैयाँ 10,000 का सम्पूर्ण फुटबल टोलीलाई। र
भानु हायर सेकेन्डरी स्कुलमा आज भएको खेलमा खुबै रोचक साथ यो खेल, आजको खेल सँगसँगै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।